हामीले आजको प्र्याक्टिकल सेसनमा भारतीय पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको चाहिँ कुण्डली विश्लेषण गर्छौँ। हामीले यसअगाडि आयुको बारेमा अध्ययन गर्ने कक्षामा मान्छेको चाहिँ आयु अनि त्यसपछि हत्याबाट चाहिँ मृत्यु हुने योगको बारेमा अध्ययन गऱ्यौँ र यो कुण्डलीलाई नै त्यसमा चाहिँ हामीले हेरेका थियौँ उदाहरणस्वरूप। अब यसलाई चाहिँ हामी समग्र चाहिँ फलादेश गर्छौँ। अब यो कुण्डली कर्कट लग्नको कुण्डली छ। लग्नको स्वामी चाहिँ सप्तम भावमा छन्। अब त्यसपछि लग्नमा शनि, अब शनि र चन्द्रमाको परिवर्तन छ है, परिवर्तन छ।
जस्तो चाहिँ लग्न होइन गुरु, अर्को लग्नको स्वामी पनि सप्तम भावमा गयो, विधवा योग पनि भयो नि त।
हो, त्यो विधवा योग पनि भयो, त्यो चाहिँ आफ्नो चाहिँ जीवन साथीलाई खाने हो है।
उम्, उम्,
अब विधवा योग पनि छ है। त्यसपछि गएर यिनको कुण्डलीमा हामीले अरू कुराहरू हेर्दाखेरि लग्नमा दृष्टि कुनै ग्रहको छ त? चन्द्रमाको छ एउटा, अर्को चाहिँ नि छैन है। त्यसपछि यो चन्द्रमाको र शनिको चाहिँ नि यो परस्पर चाहिँ नि दृष्टि हैन,
उम्।
विषय पनि हो। अनि त्यसपछि यो परिवर्तन पनि हो है। यदि चाहिँ नि यो परिवर्तन हुन्थेन र विषय हुन्थ्यो भने त व्यक्ति धेरै नै दुखी हुन्थ्यो, दुःख पाउँथ्यो। तर चाहिँ यहाँ परिवर्तन भएको हुनाले भाव त सम्हाले है, भाव त सम्हाले। अब त्यसपछि दोस्रो भावमा मङ्गल भएको हुनाले बोली चाहिँ नि एकदमै खरो, साहसिलो, आँटिलो चाहिँ नि हुने भयो है। त्यहाँ फेरि राशि पनि सिंह राशि छ, बाणीको भावमा सिंह राशि, अनि त्यहाँ मङ्गल चाहिँ नि मित्रगृह भएर बसेको कारणले गर्दाखेरि बोलीमा चाहिँ पावर हुने भयो, कमान्डिङ भोइस हुने भयो है। त्यो कुरा स्पष्ट छ। फेरि मङ्गल कहाँको भन्दाखेरि मङ्गल चाहिँ नि, मङ्गल भनेको पञ्चमेश र कर्मेश हैन, उसको चाहिँ नि बोलीमा विद्या र कर्म दुइटै आउँछ है।
दशम।
उसले बुद्धि पुर्याएर बोल्छ र त्यो बोली उसको चाहिँ नि एउटा कर्म क्षेत्रमा चाहिँ नि लाभदायक हुन्छ है, धन प्रदायक नै हुन्छ फेरि है। कर्म गरेर धनै कमाउने हो है, र चाहिँ नि ज्ञानबाट पनि उसले धनै कमाउने हो, अर्थात् आर्जनै गर्ने हो उसले है। यो चाहिँ नि यहाँ बसेको मङ्गलले यो मान्छेलाई चाहिँ नि प्रशस्त मात्रामा धन उसको चाहिँ नि पढाइ र उसको कर्मबाट दिन्छन्, उसको बोली पनि कडा हुन्छ। अब त्यसपछि दोस्रो भावमा यसको अङ्गारक पनि परेको छ कि राहुको दृष्टि छ, राहुको दृष्टि मङ्गललाई छ दोस्रो भावमा। अनि 1 2 3 4 5 ल कर्म भावमा राहुको दृष्टि छ। मान्छेलाई बढी महत्त्वाकांक्षी राहुले बनाउने हो, शत्रु हन्ता पनि बनाइरहेछन् राहुले। छैटौँ भावमा बसेर शत्रुलाई पेल्नै पर्यो, राजनीति गर्ने भएपछि शत्रुलाई नजितिकन चुनाव जितिन्न है। राहु यहाँ बसेर चाहिँ नि शत्रु हन्ता बनाइराखेका छन्। अनि त्यसपछि राहुको दृष्टि कर्म भावमा परेर काममा महत्त्वाकांक्षा, राहुको दृष्टि मङ्गललाई परेर अझै चाहिँ नि के भयो, अझै उग्रता, अझै चाहिँ नि ठुलो महत्त्वाकांक्षी बनाइदिए मान्छेले। अब यो राहु र मङ्गलको युति भएको मान्छेहरू चाहिँ के हुन्छ त, बढी उग्र हुन्छ, बढी महत्त्वाकांक्षी हुन्छ र यस्तो मान्छेहरूले चाहिँ अरूलाई पेलेर लाने खालको मान्छेहरू हुन्छ, एग्रेसिभ पनि हुन्छ धेरै। त्यसपछि अब मङ्गलको दृष्टि 1 2 3 4 मङ्गलको दृष्टि यहाँ परिरहेको छ आफ्नो भावलाई, उसको पढाइ त राम्रो हुन्छ है, पढाइ राम्रो हुन्छ अनि छोरा पनि हुन्छ। अब एउटा छोरा निकै प्रभावशाली छोरा हुन्छ पञ्चममा सूर्य भएपछि।
गुरुको दृष्टि पनि छ। फेरि छोरा हुने कुरा स्पष्ट छ, विधवा हुने स्पष्ट छ, त्यसपछि धनी हुने स्पष्ट छ, कार्यक्षेत्रमा सफल हुने कुरा स्पष्ट छ, मान्छे आँटिलो साहसिलो हुने कुरा नि स्पष्ट रूपमा देखिरहेछ। कर्म भावको स्वामी मङ्गल, यहाँ अङ्गारको पनि परेको छ, दोस्रो भावमा मङ्गल छन्, सूर्य पनि, सूर्य र मङ्गलको परिवर्तन छ, सूर्य र मङ्गलको परिवर्तन छ। ल हेर्नुहोस्, नेता बन्ने मान्छेहरूको बडा गजब मिलेको हुन्छ कि कुण्डली, यसरी भनिरहेको छ। धनभाव र पञ्चम भावको परिवर्तन है, पढाइ राम्रो।
यसमा त छवटा ग्रह परिवर्तन भयो गुरु।
हजुर।
छवटा ग्रह परिवर्तन भएका छन् यसमा।
अब त्यसपछि गएर अब हामीले तेस्रो भावलाई हेर्दाखेरि अब तेस्रो भाव भनेको भाषणको कुरा हेरौँ नि त, भाषण कस्तो हुन्छ भन्ने कुरा होइन। अब दोस्रो भाव त बोली हो होइन, इन्फर्मल्ली जुन यसो साथीभाइसँग बसेर गफसफ सरसल्लाह यताउति घर परिवार आदिको कुराहरू भयो। अब फर्मल कसरी चाहिँ यो मान्छेले प्रेजेन्टेसन गर्छ, कसरी चाहिँ यो मान्छेले चाहिँ आफ्नो कुराहरू चाहिँ प्रस्तुत गर्छ, इन्टरभ्यू अथवा चाहिँ कुनै पनि कुराहरू भन्ने कुरा तेस्रो भाव। तेस्रो भावमा कन्या राशि छ, कन्या राशिको स्वामी बुध छन्, बुध गएर बसेका छन् त्रिकोणमा, सूर्यसँग बसेर बुधादित्य योग बनाइरहेका छन्। हेर्नुहोस् है, यहाँबाट हुन्छ भाषण कला, इन्टरभ्यू आदि तेस्रो भावबाट। अब तेस्रो भावको स्वामी स्वयं बुध नै छन्, फेरि वाणीको कारक बुध। अब तेस्रो भावको स्वामी भएर कहाँ गएर बसे? ज्ञानको भावमा। त्यो पनि कोसँग गएर फेरि द्वितीयसँग युति बनाएर बसिरहेछन् फेरि है। तृतीयको युति द्वितीयसँग, त्यो पनि त्रिकोणमा, अनि त्यहाँ गएर के बनाइरहेछन्? बुधादित्य योग बनाइरहेछन् है। भाषण त उसको चाहिँ पर्फेक्ट हुने भयो नि त, भाषण त पर्फेक्ट हुन्छ। यहाँ परिवर्तन पनि परिरहेछ पञ्चम र द्वितीय भावको, त्यही माथि फेरि तृतीय भावको स्वामी पनि बुधादित्य योग बनाएर त्रिकोणमा बसेको छ, पर्फेक्ट छ, भाषण कलामा कुनै कमी छैन है। अब त्यसपछि अब पञ्चम एक त गएर बसिरहेकै छ धनभावमा, छोराले नि धन कमाउँछ मजासँग, सन्तान जन्मेपछि अझै धन बढ्छ, सन्तानले कमाउँछ। पञ्चमेश धनभावमा गएपछि छोराले धन कमाउँछ अथवा छोरा जन्मेपछि धन कमिन्छ, दुइटै कुरा हुन्छ। छोरा जन्मेपछि धन कमिन्छ, छोराले पनि कमाउँछ है। त्यसपछि जस्तो के हुन्छ भने पञ्चम भाव जस्तो छ नि, उसको सन्तान जन्मेपछि उसको जिन्दगीमा त्यस्तै घटनाक्रम घट्छन् क्या है। कसैको पञ्चम भाव खराब छ भने छोराछोरी पाएपछि दुःख पाउनु सुरु हुन्छ। पञ्चम भाव यदि धनभावमा छ भने जब चाहिँ छोरा जन्मिन्छ त्यसपछि धनको कुनै कमी हुँदैन, धन प्रशस्त कमिन्छ। त्यसपछि अब उसको सुख भावलाई हेर्ने हो भने सुख भावको स्वामी शुक्र छैटौँमा गए सुख हुने अवस्था देखिएन। पञ्चम भाव त एकदम ठिक थियो, गुरुको दृष्टि पनि परिराखेको, सूर्य पनि त्यहाँ बसेको, धनभावको स्वामी त्यो भावको स्वामी धनभावमा बसेको, यो कुराहरू ठिक छ है सन्तानको मामिला। तर सुखको मामिला राम्रो देखिएन, आमाबाट सुख हुने अवस्था देखिएन है, आमाबाट सुख हुने उसलाई सुख हुने अवस्था देखिएन है। सुख भएन भने राजनीति गर्ने मान्छेलाई चाहिँ सुख कहाँबाट हुन्छ फेरि, त्यो हुने चान्स पनि छैन नि है। अनि त्यसपछि अर्को कुरा के पनि हुन्छ भन्दाखेरि यो शनि र चन्द्रमाको चाहिँ जुन परस्पर युति अथवा दृष्टि हुन्छ नि, यस्तो मान्छेहरूको आफूभन्दा ठुलो उमेरको केटा मान्छे छ भने अहिले आफूभन्दा चाहिँ बुढी आइमीहरूसँग सम्बन्ध हुन्छ, केटी मान्छे छ भने आफूभन्दा धेरै उमेरको चाहिँ नि बिहा हुन्छ है। अब सुखमा कमी छ, शत्रुहन्ता छ, अनि लाभ भावको के अरे लाभ भावमा बसेको छ कि यो षष्ठेश, र त्यहाँ शुभ ग्रह पनि बसेको कारणले गर्दाखेरि शत्रुबाट पनि लाभ चाहिँ हुन्छ, फेरि शत्रुबाट पनि लाभ हुन्छ।
अनि त्यसपछि राहु त निचको छन् है, राहु त निचको छन्। अब छैटौँ भावमा निचको ग्रह भए पनि त्यसले चाहिँ दिने त शत्रु हन्ता दिन्छ, जसरी पनि शत्रुको विनाश गर्छ। त्यहाँ मङ्गल निचको भए पनि, राहु निचको भए पनि, शनि निचको भए पनि शत्रु हन्ता हुन्छ। अब त्यो भावको स्वामी लाभ भावमा बसेको छन्, शत्रुबाट पनि यसले फाइदा लिन सक्छ। र त्यो ठाउँमा शुक्र बसेको कारणले सुखमा कमी हुने भयो, यौन रोगहरू लाग्ने भयो, यौन आदि क्रियाकलापहरूमा चाहिँ नि रुचि कम हुन्छ है। अनि त्यसपछि गएर शुक्र फेरि शुक्र लाभ भावको स्वामी है, शुक्र लाभ भावको स्वामी छैटौँमा, अनि छैटौँको स्वामी लाभ भावमा परिवर्तन भयो। यो परिवर्तनले के गरिदिन्छ, दुईटा भावलाई त सबल बनाइदिन्छ। शत्रुबाट लाभ लिन सक्ने क्षमता चाहिँ यसले पायो है। चतुर्थ भाव बिग्रियो तर लाभ भाव बिग्रेन, किनभने त्यहाँ परिवर्तन पर्यो है। त्यसपछि यता सप्तम भावमा हेऱ्यो भने सप्तम भावमा नि परिवर्तन छ, आफूभन्दा ठुलोसँग विवाह हुन्छ एउटा कुरा, दुइटै भाव सम्हालिन्छ, तर विधवा हुने योग त छ, विधवा हुन्छ पनि। र माङ्गलिक पनि छ, जुन माङ्गलिक नेपालमा कम मानिन्छ, इन्डियामा बढी मानिन्छ हैन। यो जातकै इन्डियाको फेरि है। दोस्रो भावमा मङ्गल है, दोस्रो भावमा मङ्गल, अनि त्यसपछि बाह्रौँ भावमा केतु है, यो डबल माङ्गलिक हो है, डबल माङ्गलिक हो। किन भन्दाखेरि दोस्रो भावमा मङ्गल हुनु माङ्गलिक नै हो। अर्को जहाँ मङ्गल बसेर जहाँ माङ्गलिक हुन्छ त्यहाँ पाप ग्रह बस्नुले डबल माङ्गलिक बनाउँछ है। डबल माङ्गलिक र लग्न सप्तममा बस्नु विधवा बनाउनु नै थियो हैन, जुन भयो नै है। अब त्यसपछि अघि हामीले अर्को विषय नै अध्ययन गरिसक्यौँ, उसको चाहिँ नि राशि र उसको चाहिँ नि उसको राशिको चाहिँ नि स्वामी शनि छन् है, राशि स्वामी शनि छन्, तर चाहिँ नि उसको चाहिँ नि नक्षत्र स्वामी सूर्य छन्। यस्तो भएपछि के हुन्छ? हत्या हुन्छ। हेर्नु नि, हत्या हुन्छ। अनि अर्को कुरा पनि परेको छ कि अष्टमेश शनि लग्नमा आएर बसेका छन्। अष्टम भाव मृत्यु, लग्न त्यो व्यक्ति है, शनि रहस्य, उसको चाहिँ नि हत्या रहस्यपूर्ण ढङ्गबाट भयो। त्यसपछि अब भाग्य कस्तो छ भनेर हेर्दाखेरि भाग्यले साथ दिएको छ है। भाग्य भावको स्वामी गुरु लाभ भावमा छन्, लाभ भावमा बसेको ग्रहले लाभ दिनै पर्छ है। त्यहाँ शत्रुगृह भए पनि त्यहाँ परिवर्तन योग छ। यो परिवर्तन योगले सर्वसाधारणलाई चाहिँ अलिकति त्यति राम्रो चाहिँ नि हुन्थेन, तर चाहिँ नि यस्तो राजनीति गर्नेहरू अथवा ठुलो काम गर्नेहरूलाई चाहिँ नि साथ दिन्छ। किन भन्दाखेरि राजनीति गर्ने मान्छेहरू शत्रुसँग लडिरहनुपर्छ होइन, अरू मान्छेलाई पो शत्रु लाग्यो भनेर तनाव, राजनीति गर्ने मान्छेलाई शत्रु लाग्ने स्वाभाविक कुरा हो। शत्रु नै के भन्ने, अपोजिसन भइहाल्छ नि जसरी पनि, अपोजिसन बिना त राजनीति हुँदै हुँदैन। अब यिनीहरूलाई अपोजिसनबाट लाभै छ, शत्रुहन्ता पनि छ, शत्रुलाई जित्ने पनि छ, विपक्षीलाई जित्ने पनि हो यिनीहरूले, र तिनीहरूबाट लाभ लिने पनि हो। भाग्यको अवस्था ठिक छ, भाग्य भावको स्वामी लाभ भावमा बस्नु एकदमै राम्रो। त्यसपछि कर्म भावको स्वामी मङ्गल छन्, तिनको अवस्था पनि राम्रो छ, धनभावमा छन्, मित्रगृही छन्। अनि मङ्गलको दृष्टि आफ्नो भाव पञ्चम भावलाई त्रिकोणलाई दृष्टि परिरहेको छ एउटा। अर्को चाहिँ नि मङ्गलको दृष्टि अष्टम भावमा, र नवम भावमा मङ्गलको दृष्टि, शनिको दृष्टि तेस्रो भावमा, मान्छेलाई पराक्रमी नै बनाउँछन्। त्यसपछि मङ्गलको दृष्टि सप्तम भावमा, वैवाहिक जीवनमा राम्रो हुँदैन। हुन त आफ्नै भाव भएको कारणले गर्दाखेरि शनिको कारणले समस्या थिएन, तर त्यहाँ चन्द्रमाकै कारणले समस्या भएको, उसलाई चन्द्रमाको कारणले र चाहिँ माङ्गलिक कारणले। त्यसपछि पञ्चम भाव एकदम ठिक छ, आय भाव पनि ठिक छ, भाग्य भाव पनि ठिक छ। अब गुरुको दृष्टि पनि पऱ्यो तेस्रो भावमा। भाषण गरेर त्यो मान्छेले धेरै राम्रो लाभ गर्न सक्ने चाहिँ यहाँ स्पष्ट देखाइरहेको छ नि त। तेस्रो भावको स्वामी त्रिकोणमा बुधादित्य योग, तेस्रो भावमा गुरुको दृष्टि, अनि तृतीयसलाई पनि गुरुको दृष्टि, द्वितीयसलाई पनि गुरुको दृष्टि। यसले बोलेर खाने हो नि त, बोलेर राज गर्ने हो, यसले बोलेरै राज गर्ने छ यसको। त्यसपछि अब गुरुको दृष्टि तेस्रो भावमा पनि पर्यो, पञ्चम भावमा पनि पर्यो भनेपछि उसको बोली पनि ठिक छ, उसको चाहिँ ज्ञान पनि ठिक छ। अनि त्यसपछि गुरुको दृष्टि, गुरुको नौ दृष्टि परेको छ उसको चाहिँ नि विवाहको भावमा, सप्तम भावमा चन्द्रमालाई परेको छ। गर्दाखेरि गजकेशरी पनि पऱ्यो, गजकेशरी पनि बन्यो। सफल मान्छेहरूको कुण्डलीमा यस्ता धेरै योगहरू हुन्छ कि, हेर्नु त, तिन तिनवटा छवटा ग्रहको त परिवर्तन है। शनि र चन्द्रमाको परिवर्तन योग छ, मङ्गल र सूर्यको परिवर्तन योग छ, अनि गुरु र शुक्रको परिवर्तन योग छ। गर्दाखेरि त छवटा भाव त त्यसै पर्फेक्ट भइहाल्यो। त्यसपछि गएर फेरि अर्को यहाँ गजकेशरी योग पनि बनाएको छ, उता बुधादित्य योग पनि बनाएको छ, दुई दुईवटा राजयोग पनि बनिरहेका छन्। यसरी चाहिँ नि अझै हेर्दै जाने भने कति कति देखिन्छ क्या यस्तो ठुलो बडो मान्छेहरूको चाहिँ कुण्डलीमा नि, होइन। यस्तो मान्छेहरू कुनै पनि ठुलो मान्छेहरू त्यसै ठुलो बन्दैन कि, त्यसै ठुलो बन्दैन। तर यिनीहरू मृत्यु चाहिँ अहिलेसम्म मैले हेरेको धेरै चाहिँ नि नेताहरूको हेर्दाखेरि चाहिँ नि तिनीहरूको मृत्यु चाहिँ नि त्यस्तै देखिन्छ, चाहे ती मरिसकेका चाहिँ नेताहरूको होस् अथवा चाहिँ मर्न बाँकी नेताहरूको होस् है, तिनीहरूको चाहिँ मृत्युको स्थिति चाहिँ नि असामान्य देखिन्छ है। अब हामीले नवांशलाई अलिकति केलाउँ है। नवांशलाई अलिकति केलाउँदाखेरि नवांशको स्वामी गुरु छन्। नवांशको स्वामी गुरु पराक्रम भावमा यहाँ वर्गोत्तम हेर्नुहोस् है, अहिले हामीले वर्गोत्तम पढाएका छौँ नि। गुरु चाहिँ के छन् त? गुरु लग्न कुण्डलीमा पनि वृष राशिमा छन्, नवांश कुण्डलीमा पनि वृष राशिमा छन्। हो, रियो वर्गोत्तम है, एउटै राशिमा छन्। गुरु वर्गोत्तम छन्, गुरुले वर्गोत्तम पाए, गुरु बलियो भयो है। अनि नवांश कुण्डलीको स्वामी पनि पराक्रम भावमा गएको हुनाले मान्छे पराक्रमी हुन्छ, पराक्रमी थियो नै है। पराक्रमी नभइकन को नेता प्रधानमन्त्री बन्छ र? यो यहाँ स्पष्ट देखाइराखेको छ। अब अघि हामीले एउटा चाहिँ यो लग्न कुण्डलीमा यहाँ बाँकी एनालाइसिस गर्नु थियो, बाह्रौँ भावको स्वामी, बाह्रौँ भावको स्वामी चाहिँ पञ्चम भावमा आएर बसेको छ कि है। भन्दाखेरि उसलाई चाहिँ अलिकति नोक्सानी गराउन सक्ने ठाउँ भनेको पनि सन्तानबाटै हो है। उसलाई अलिकति हानि नोक्सानी हुन सक्ने भनेको पनि फेरि पञ्चम भावबाट नै हो। पञ्चम भावलाई उसले चाहिँ नि ब्यालेन्स गर्नलाई होइन, उसले चाहिँ नि कलेजहरू होइन, शिक्षण संस्थाहरू केही चाहिँ खोलेकै छ कि है, खोलेकै छ भने थियो नै होइन। त्यो कारणले गर्दाखेरि उसको चाहिँ नि यो जुन दोष छ नि होइन, यो हरेककोमा कहीँ न कहीँ हुन्छ नै। बाह्रौँ भावको स्वामी जहाँ बस्यो त्यहाँ नोक्सान गराउने हो होइन। त्यसलाई व्यवस्थापन गर्नलाई त्यही भावसँग सम्बन्धित योगदान त्यो मान्छेले दिनपर्छ है। उसले शिक्षाको क्षेत्रमा चाहिँ नि केही गर्ने बित्तिकै यो ब्यालेन्स भइहाल्छ। अनि यहाँ केतु छन् है, केतु मोक्षकारक हुन् है, मोक्षकारक छ यो मान्छे है। यो मुक्ति मोक्ष लिबरेसनमा जाने खालको चाहिँ देखाइरहेछ, सङ्केत गरिरहेछ यसको लग्न कुण्डलीमा। त्यसपछि तर बाह्रौँ भावमा राहुको दृष्टिले गर्दाखेरि चाहिँ बिगार्दा हुन्छ। अब तर बिग्रिन्न किन बिग्रिन्न भन्दाखेरि यहाँ शुक्रको दृष्टि पनि परिरहेको छ है, शुक्रको दृष्टि पनि परिरहेको छ। केतु बाह्रौँ भावमा छन्। अनि त्यसपछि यो मान्छेको यदि चाहिँ नि त्यो बच्चा पाइहाल्थेन भने त उसको चाहिँ नि वैवाहिक जीवन पहिले डिभोर्स हुन्थ्यो कि, कुरो हुन्थ्यो नि। बच्चा नपाएको भएपछि पहिल्यै सम्बन्ध बिग्रिहाल्थ्यो। वास्तवमा यो मान्छेलाई चाहिँ नि यौन सुख आदिको इन्ट्रेस्ट थिएन भन्ने कुरा यहाँ स्पष्ट देखिन्छ। उसलाई त्यस्तो सेक्सुअल कुराहरूमा खास त्यति इन्ट्रेस्ट हुन्थेन, विवाह गरे नि बेकारमा बिहा गरे भन्ने खालको चाहिँ मानसिकता हुन्छ यस्तो मान्छे। बाह्रौँमा केतु है। हुन त यताबाट चाहिँ यो के हुन्छ भने यता यो राहु र चाहिँ राहु र शुक्रको छ नि, राहु र शुक्रको युतिले त मान्छेलाई बढी चाहिँ नि भड्काउने हो यौन सम्बन्धहरूमा, तर छैटौँ भावमा भएको कारणले गर्दाखेरि त्यति हुँदैन है। र बाह्रौँमा केतु, छैटौँमा शुक्र होइन, यसले चाहिँ नि खास डिजायर कम देखाउँछ। तर नवंशले चाहिँ फेरि बढ्ता देखाउँछ फेरि है। नवंशको चाहिँ यो काम त्रिकोणमा बसेको कारणले गर्दाखेरि यसले चाहिँ देखाउँछ होइन। अब यसको चाहिँ नि के हुन्छ त, यसको चाहिँ नि फाइनल्ली चाहिँ हामीले हेर्नुपर्दाखेरि यसको चाहिँ नि त्यो शारीरिक सुखको विषयमा चाहिँ उसको चाहिँ नि के धारणा हुनसक्छ भन्ने कुरा एकदमै अल्प है। यसलाई शारीरिक सुख चाहिँ चाहिने, तर एकदमै सर्ट, एकदमै छोटो है, र पटक पटक त्यो विषयमा चाहिँ बडा चञ्चलता, मुड स्विङले काम गर्छ है। एकैछिनमा राजी भयो मान्छे एकैछिनमा चाहिँ नि फेरि त्यसमा चाहिँ इन्ट्रेस्ट हराउन सक्छ। र यिनीहरूको चाहिँ नि त्यो क्रियाकलाप पनि एकदमै छोटो कि शीघ्र स्खलन भन्छ नि, हो त्यस्तो हुन्छ कि शीघ्र स्खलन हुन्छ। अनि सेतो पानी बग्ने समस्या, पानी धेरै चलाउने, पानी धेरै खर्च गर्ने, पिसाब सम्बन्धी समस्या, रोगहरूमा उसको चाहिँ नि 100% यौन रोग भनेको यौनाङ्गको रोग है, यौनाङ्गको रोग, पिसाब थैली आदिको समस्या स्योर हुन्छ। त्यो भइसकेपछि अनि के चाहिँ नि अरू कुराहरू त गर्नै परेन। अब त्यसपछि गएर अब उसको चाहिँ नि जिन्दगीको अब उत्तरार्धतिर हामीले हेर्दाखेरि यहाँ शुक्र यहाँ पनि अष्टम भावमै छन्, यहाँ छैटौँ भावमै छन् है, राहुसँग छन्, यता चन्द्रमा छन्, धेरै त्यो विषयमा उसको चाहिँ खास सुख छैन। अनि त्यसपछि हामीले यसमा सूर्यलाई हेरौँ है त। सूर्य र मङ्गलको युति छ, शत्रुहन्ता यहाँ पनि छ, प्रबल रूपमा छ है, प्रबल रूपमा शत्रुहन्ता योग यहाँ छ। त्यसपछि राहु छन् यहाँ, पञ्चम भावमा राहु, पञ्चम भावको स्वामी चन्द्रमा, चन्द्रमा बाह्रौँ भावमा शनिसँग, यहाँ पनि विषयोग रहेछ। यो मानसिक रूपमा त यो मान्छे बढी टेन्सनमै हो, बढी टेन्सनमै परेको मान्छे हो, सुख चाहिँ भएन यो मान्छेलाई जिन्दगीमा सुख चाहिँ हुँदै भएन है। त्यसपछि दशौँ भावको स्वामी गुरु पराक्रम भावमा छन्, मान्छे पराक्रमी त भयो नै, बुद्धिजीवी पनि भयो, पराक्रमी पनि भयो है, शत्रुहन्ता पनि भयो, रोगी पनि भयो है। अब यसको चाहिँ नि एउटा चाहिँ नि समस्या, एउटा समस्या चाहिँ के छ भन्दाखेरि ग्रहले गर्ने एउटा काम हुन्छ। जस्तो गुरु कसैको चाहिँ नि शत्रुगृह भइदियो भनेदेखि होइन, चाहे त्यो परिवर्तन हुँदाखेरि त भावलाई राम्रो गर्ने हो, तर गुरु र नवमेश यदि शत्रुगृह भइदियो भने के हुन्छ, त्यो मान्छे अलिकति धर्मको विरोधी हुन्छ क्या, धर्म माने तापनि, आफ्नो धर्म माने तापनि विरोधी हुन्छ है। यसको गुरु शत्रुगृह शुक्रको राशिमा होइन, अनि नवमेश पनि त्यो कारणले गर्दाखेरि यो मान्छेलाई चाहिँ नि, यो मान्छेले धर्मको क्षेत्रमा त्यति राम्रोसँग चाहिँ नि संरक्षण गर्न नसकेको है आफ्नो पालामा, यो धर्मको चाहिँ नि विरोधीकै रूपमा चाहिँ नि लिइन्छ यसलाई। तर मान्छे यो होइन कि फेरि नास्तिक चाहिँ होइन है, तर चाहिँ यो मान्छे नास्तिक नभए तापनि यो मान्छे चाहिँ नि धर्मको विरोधी मानिन्छ है। यसको चाहिँ धर्म सम्बन्धी धेरै काण्डहरू घटेका छन् यसको जिन्दगीमा